पहिला चाहिँ होटलहरू त्यहाँ पर्यटकहरू बस्नको निम्ति पनि गाह्रो थियो, सफा सुग्घर नहुने अनि निकै समस्या। अनि पछि हामीले यी कुराहरूलाई चाहिँ अब तालिमहरू दिँदै अहिले बस्नलाई सुविधा सम्पन्न छ ठाउँहरूमा सबै, तर पर्याप्त चाहिँ छैन।
खोइ तपाईँको सदस्यको के
फेरि त्यहाँ कञ्चनजङ्घा संरक्षण क्षेत्रको यो पोलिसी, त्यसको नियम कानुनले गर्दाखेरि पर्याप्त मात्रामा होटलहरू चाहिँ खोल्न नपाइरहेको छ।
एक्सिडेन्ट भएको
यो कुराहरू हामी राख्दैछौँ। अनि अब जस्तै बाटोघाटोको विषय हो, अब हामी त्यो ठाउँहरूमा फेरि स्थानीय सरकारले नै हामी गर्छौँ। जस्तै पुल पुलेसा आउँछ, ससाना खोलाहरूमा पुलहरू लाउने, अस्थायी काठे पुलहरू लाउने। अनि अहिले हामीले यो हाई अल्टिच्युड सिकनेसबाट कोही पनि समस्यामा नपरुन् भनेर हामीले कञ्चनजङ्घा बेस क्याम्पसम्म सिजनको बेला चाहिँ हामीले चाहिँ पोर्टेबल अक्सिजन सहित र औषधि उपचार सहित हाम्रो मेडिकल स्टाफहरू चाहिँ खटाउने गरेका छौँ, जसले गर्दाखेरि ऊ त्यहाँदेखि कन्फिडेन्टका साथमा त्यो चाहिँ हाई लागेर मान्छेले निकै गाह्रो हुन्छ, त्यो समस्या नपरोस् भनेर हामीले यो व्यवस्थाहरू गरेका छौँ।
मैले उहाँले भन्नुभएको चाहिँ स्पेसिफिक ठाउँ जस्तो फक्तालुङभित्रको स्पेसिफिक ठाउँ त पर्यटनको लागि कुन कुन छ भन्नु खोजेको होला, सम्भावित ठाउँहरू
सम्भावित ठाउँहरू।
फक्तालुङमा घुम्न आयौँ भने हामीले के के हेर्न सक्छौँ?
घुम्न आयो भने फक्तालुङमा के के घुम्ने भन्ने चाहिँ हो।
त्यो घुम्न आउनुको निम्ति त कञ्चनजङ्घा हो एउटा बेस क्याम्पसम्म हो, त्यो भनेको घुन्सा, खम्बाचेन, लुना हुँदै पुग्छ एउटा। अर्को चाहिँ यता ओलाङचुङ गोला साइडमा जानुहुन्छ भने चाहिँ अब तिप्तला सिमाना भइगयो। अनि त्यसको यता साइडमा चाहिँ सिङ्जेमा तालहरू छ। सिङ्जेमा तालहरू चाहिँ एकदमै राम्रो, एकदम सफा, त्यो धेरैजसो मान्छेहरू चाहिँ जाने गर्छन्।
कति उचाइमा हो त्यो पनि?
एउटा 4700, हाइएस्ट चाहिँ 4700मा छ, प्रायः 4700भन्दा मुनि नै छ त्यो तालहरू चाहिँ हेर्न।
कञ्चनजङ्घा कति हो?
कञ्चनजङ्घा बेस क्याम्प जानलाई 5200 छ, त्यहाँसम्म मात्रै मान्छे हामी जान्छौँ। अब चढ्नलाई त अब माथि 7-8 हजार त्यो त सकिँदैन, क्लाइम्बर मात्रै जान्छन्। अनि जाने भनेको बेस क्याम्पसम्म हो, नर्मल मान्छे त्यहाँ।
8000। जस्तै हामी कञ्चनजङ्घा बेस क्याम्प जान लागि जस्तै धरानबाट जानु भने कति दिनको रुट हो ठ्याक्कै?
धरानदेखि एक दिनमा फक्ताङ्लुङ गाउँपालिका, त्यहाँबाट 2 दिनमा घुन्सा, घुन्सादेखि 3 क्याम्प हो माथि पुग्नलाई खासमा। तर हामी अलि हिँड्नेलाई त्यति धेरै लाग्दैन, तर 3 दिन चाहिँ लाग्छ, किनभने 3 दिनको दिन हामी उता पुगेर पनि हामी आधी बाटो फर्किन्छौँ।
हामी गाडी चाहिँ कहाँसम्म जाने हो ठ्याक्कै?
गाडी ठ्याक्कै फक्ताङ्लुङ गाउँपालिकाको चाहिँ माथि लेलेप भन्छ, यो सेकाथुमसम्म,
त्यहाँसम्म गाडी पाइन्छ, त्यसपछि पैदल।
त्यहाँबाट माथि यसपाल मात्रै अब ट्र्याक खोलिँदैछ, त्यो कति खोलिन्छ थाहा भएन, र त्यहाँसम्म चाहिँ हिँडेरै जानुपर्छ।
यतातिर।
अनि त्यहाँ चाहिँ होइन होमस्टेको व्यवस्था छ कि छैन, जस्तै होमस्टे सिस्टममा चाहिँ लानुभएको छ कि छैन हजुरहरूले? र अर्को कुरा चाहिँ बाहिरी पर्यटकहरू चाहिँ होइन कञ्चनजङ्घा हिमाल हेर्नुको लागि चाहिँ आउनुहुन्छ कि हुन्न, कति जति चाहिँ आउनुहुन्छ त्यो पनि बताइदिनु होला।
बाहिरबाट जस्तै विदेशीहरूको तथ्याङ्क चाहिँ वार्षिक 800-900को हो। अब यो आन्तरिक पनि धेरै हुन्छ, उहाँहरूको चाहिँ रेकर्ड राखिएको छैन, अब यसपालिदेखि राख्नु पर्ला।
महिनामा सरदर कति आउँछन् पर्यटकहरू कञ्चनजङ्घा हिमाल?
पर्यटक यो एउटा सिजन भन्ने हुन्छ, जस्तै अहिले वैशाख जेठ असार, अनि त्यसपछि असोज कार्तिक मङ्सिरसम्म हो, अनि फागुन चैत वैशाख।
उहाँहरू ठ्याक्कै आएर सिजनमा आएर त फक्तालुङ गाउँपालिकामा बस्छ, एक रात बस्छ, त्यसपछि भोलिदेखि हिँड्ने रुट हुन्छ होला प्रायः।
फक्ताङ्लुङ गाउँपालिका भन्नाले पालिकाको त्यो तापेथोक भन्छ होइन, उहाँहरू चाहिँ त्यहीँ चाहिँ बस्नुहुन्न, एकैचोटि गएर सेकाथुम भन्ने छ, घान्द्रुङ भन्ने ठाउँ छ, त्यहाँ बस्नुहुन्छ। कञ्चनजङ्घा जानुको लागि चाहिँ त्यहाँ होटलहरूको व्यवस्था छ।
हजुर, होमस्टेहरू छ कि छैन?
होमस्टे नै भनौँ न, अब घर घरमै हो त्यो होमस्टे। अब होमस्टेकै अब तालिम चाहिँ हामीले दिलायौँ, तर त्यस्तो छुट्टै होमस्टे अहिले यसका त्यो नाम्चेहरू भने जस्तो त्यस्तो त छैन, तर सुविधा सम्पन्न नै छ घरहरू। भित्र बाहिरदेखि जस्तो देखिए पनि भित्र चाहिँ डेकोरेसन।
त्यहाँ खर्च के कस्तो होला त्यहाँनिर?
खर्च चाहिँ अलिक महँगो नै छ, किन भन्दाखेरि चाहिँ बोकेर लानुपर्ने छ, बाटोको व्यवस्था नभएको हुनाले खर्च चाहिँ अझै
एकजनालाई कति खर्च जति लाग्छ होला?
एकजनालाई आन्तरिक हाम्रो चाहिँ नेपालीहरूलाई 15-20 हजारसम्म भयो भने पुगेर आइन्छ।
मैले एउटा क्लियर हुन खोजेको नि, एम्बुलेन्स जुन भन्नुभयो नि निःशुल्क, जस्तै अब फक्ताङ्लुङ गाउँपालिकाभरि कि ताप्लेजुङ जिल्लाभरि कि कति एरिया कति दूरीसम्म निःशुल्क, अनि जस्तै अब धरान काठमाडौँ लानु पऱ्यो भने 50% भन्नुभयो होइन, छुट गर्ने, बाँकी पालिकाले बेहोर्ने, त्यही त त्यो ठ्याक्कै कति दूरीसम्म चाहिँ निःशुल्क।
हजुर।
अनि बाहिर जानु पऱ्यो भने 25,000 पनि दिन्छौँ भन्नु, त्यो बाहिर भनेको चाहिँ फक्ताङ्लुङभन्दा बाहिर कि विदेश,
विदेश त होइन, फक्ताङलुङभन्दा बाहिर।
जिल्लाभरि निःशुल्क होला,
होइन, फक्ताङ्लुङ बाहिर, जस्तै फक्ताङ्लुङ गाउँपालिकाभित्र चाहिँ हामीले निःशुल्कै भइगयो, कुनै ट्रिटमेन्टको पैसा लाग्दैन भित्र।
कि ताप्लेजुङ बाहिर कि फक्ताङ्लुङभित्र?
हामीले चाहिँ अब विशेष गरेर सुत्केरीहरूको निम्ति हो होइन, घर ल्याउने अनि अरू हातसाथ भए चाहिँ एकदम गाह्रो विषयका कुराहरू त्यो चाहिँ फक्ताङलुङभन्दा बाहिर भनेको चाहिँ सदरमुकामको हस्पिटलहरूमा लानु पऱ्यो भने
एम्बुलेन्सको लाग्यो लागेन, जस्तै सदरमुकाम पुर्याउनु पऱ्यो फ्री छ,
एम्बुलेन्स त्यहाँसम्म फ्री छ।
जिल्लाभरि जस्ट फ्री भन्नु पऱ्यो।
जिल्ला सदरमुकाम जिल्लाभरि फ्री नै छ।
जस्तै दमक अथवा बिर्तामोड झार्नु पऱ्यो, ए जिल्लाभरि फ्री,
त्यहाँ चाहिँ हामीले 50% लाग्छ
र
बाहिर चाहिँ 50%।
बाहिर।
25,000 उपचार खर्च पनि,
25,000 चाहिँ पहिलो पटक उपचार खर्चको निम्ति हामीले 25,000 पैसा दिन्छौँ।
उपचार खर्च
अनि त्यसपछि चाहिँ
असहायहरूलाई चाहिँ 1 लाखसम्म।
1 लाखसम्म अहिले दिएका छौँ, अब त्योभन्दा बढी पनि हुनसक्छ, तर त्यो चाहिँ हेरेर कार्यपालिकामा छलफल गरेर।
अनि जस्तै शिक्षाको बारेमा पालिकाभरि 40वटा भन्नुभयो होइन, मावि र आबी गरेर, ती सबैमा सबै स्कुलमा नै इङ्ग्लिस मिडियम छ कि सबैमा छ?
सबैमा
अनि सबैमा निःशुल्क 12सम्म ती 40वटै विद्यालयमा
40वटै विद्यालयमा हामी सबै कुराहरूमा चाहिँ निःशुल्क छ।
निःशुल्क?
मुक्ति सर, ठ्याक्कै तपाईँको चाहिँ सेवा सुविधा पनि तपाईँले चाहिँ आफ्नो गाउँपालिका अध्यक्षले पाउने सेवा सुविधा पनि लिनु भएको छैन भन्ने कुरो हो।
ए हो, यो कुरा त मैले भनिनँ है। एउटा
अलिकति सुन्नुभयो फेरि।
म चाहिँ आउँदै गर्दा पनि त्यो कुराहरू चाहिँ हामीले चाहिँ घोषणापत्रमा लेखेका थियौँ। म चाहिँ एउटा फ्री भोलिन्टियर्स हो, एक रुपियाँ पैसा सेवा सुविधा केही पनि लिँदैन म। त्यो सेवा सुविधा पाउने चाहिँ हामीले फक्ताङ्लुङ डेभलपमेन्ट फाउन्डेसन भन्ने हामी चाहिँ संस्था बनाएका छौँ। त्यो डिरेक्टली त्यतातिर जान्छ पैसा चाहिँ।
त्यसले के के गर्छ?
त्यो चाहिँ अहिले त्यसको दायरा त अब के हुने हो, थुप्रै कुराहरू लेखिया छ। तर अहिलेलाई यो पैसाले चाहिँ हामीले यो सालको हाम्रो गाउँसभाले के पारित गरेका छौँ भने अब फक्ताङलुङमा जन्मिएका असहाय अपाङ्गता भएका र गरिब विपन्नका छोराछोरी जो चाहिँ पढ्न पढाउन नसक्ने स्थिति भएकाहरूलाई खान बस्न सबै कुराहरू यो पैसाबाट चाहिँ बेहोर्ने भनेर चाहिँ
ठ्याक्कै छाडेको।
तपाईँको ठ्याक्कै सेवा सुविधा कति आउँछ महिनामा सबै भत्ता सत्ता जोडेर?
भत्ता सत्ता केही पनि जोडिँदैन होला। त्यो 43,000 भनेर चाहिँ 43,000 नै छ।
अहिले कति भयो होला कोषमा?
त्यो 15 लाख समथिङ भएको छ होला।
कतिवटा वडा हो फक्तालुङ?
7वटा वडा छन्।
7वटा।
हजुर,
जनसङ्ख्या 8,000 12,000।
12,000 भनेको छ,
यो सबै सुविधा सुन्दा त ट्याक्कै एउटा स्वर्गै बनाए जस्तो लागेको पश्चिम गोप्य हिमालयहरू, पश्चिमको
समाजवादतिर लागिरहेछ नि।
सुन्नु न, कतिपय मिडियाहरूमा आएको थियो क्या, के भन्छ, ताप्लेजुङ यता माथि सोलुखुम्बुहरूकोले चाहिँ काठमाडौँमा शिविर राखेर ज्येष्ठ नागरिक भत्ताहरूको रिन्यू गर्यो भनेर आएको थियो।
पश्चिम धनगढी उपमहानगरपालिकाको मेयरले गरे जस्तै सुविधा जस्तै लागेको सुन्दा चाहिँ।
तपाईँको गाउँपालिकाबाट त्यो गर्नुभयो कि भएन?
गरिएको छ। हाम्रो न्युजमा चाहिँ आउँदैन। सबैभन्दा पहिले ज्येष्ठ नागरिकहरूलाई हामीले जित्ने बित्तिकै देखि चाहिँ घर घरमा पैसा ज्येष्ठ नागरिकहरूलाई पुर्याउने, अनि त्यो सँगसँगै उहाँको चाहिँ स्वास्थ्य चेकअप, आवश्यक मेडिसिनहरूको प्रावधानहरू त्यो हामी सुरुदेखि नै गरेका हौँ।
हजुर, नै होइन, त्यो घर घरमा त गर्नुभयो, तर काठमाडौँमै राखेर शिविर राखेर रिन्यू गर्यो भन्ने आएको थियो नि त।
रिन्यू हो, हामीले पनि गरेका थियौँ।
होइन होइन, उँधो
हामीले त्यहाँ
त्यो
पल्कोमा
त नियम सम्बद्ध भएन नि, त्यसो उहीँ शिविर राखेर तपाईँहरूले गर्दाखेरि।
त्यो सकिन्छ किन भन्दाखेरि त्यो चाहिँ कस्तो हो भने चाहिँ प्रत्येक वडाको सचिव हुन्छन्, अनि त्यो सचिवले गर्ने हो, माथि गरे पनि, काठमाडौँमा गरे पनि, विदेशमा गरे पनि केही फरक पर्दैन थियो।
हजुर।
वृद्धलाई जहाँ बसेछ त्यहीँ
जहाँसम्म
त्यही गरेर हामीले बौद्धमा गरेका थियौँ।
गएर सेवा दिने।
बौद्धको गुम्बामा 2 दिन हामीले गरेका थियौँ।
त्यहाँको काठमाडौँमा हुने बिरामीहरूलाई,
त्यही आएको थियो न्युज के
भनेपछि
होइन,
वृद्ध बिरामीलाई।
केबाट आएको थियो भने नि।
वृद्धहरू काठमाडौँमा बस्नु भएको छ।
ए।
यो साल चाहिँ यो राष्ट्रिय परिचय र के के भनेर चाहिँ पालिकै आउनु पर्ने भन्ने थियो क्या। त्यो कुरा
तपाईँहरूले जहाँ छ त्यहीँ गएर दिनुभयो सेवा।
त्यहाँ विशेष गरेर त्यहाँ गऱ्यौँ। अनि यहाँ ताप्लेजुङ जिल्लामा गरेका थियौँ र अरू चाहिँ वडा वडामा गएर हामीले 2-2 दिन शिविर सञ्चालन गरेका थियौँ।
कति चाहिँ तपाईँ गाउँपालिकामा कति चाहिँ जनसङ्ख्यामा रहेछ वृद्ध वृद्धाहरू त्यस्ता?
वृद्ध भत्ताको कति छ हौ, पहिला 1400-1500 थियो, त्यसलाई चाहिँ यो राम्रो चाहिँ ऊ नगरेर मेरो पालामा 900 समथिङ भएको थियो। अहिले त्यो घटेको छ कि छैन मैले त्यो सबै यकिन चाहिँ छैन।
जस अहिले तपाईँलाई थाहा नै छ।
900 700 800 900 समथिङ छ।
यसलाई यसो गरौँ, यसलाई सकौँ कि अनि त्यसपछि ल तपाईँ सम्पूर्ण साथीहरूलाई चाहिँ नि धन्यवाद।
यसलाई सकौँ होला अब।
यो छोटो चाहिँ निमन्त्रणामा, अनौपचारिक निमन्त्रणामा तपाईँहरूको उपस्थिति रह्यो। यो र चाहिँ अहिले अघि पनि हाम्रो मुक्तिजीले भनिहाल्नु भयो कि के अरे अहिले समाजवादको यात्रा भनेर सबै राजनीतिक दलहरूले एक खाले डक्ट्रिन बनाएको छ। साँच्चै समाजवादको यात्राको डक्ट्रिन बनाएर त्यसलाई कार्यान्वयनको तहमा लाने गरी चाहिँ फक्ताङ्लुङ गाउँपालिकाले गरिरहेको छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने उहाँ आफै पनि चाहिँ एउटा एक्स आर्मी हुनुहुन्छ, उहाँले सम्पूर्ण कुरा देखेर भोगेर आफैले चाहिँ अनुभूति गरेर आउनु भएको छ। सायद त्यही कारणले पनि उहाँले आफ्नो गाउँपालिकालाई समाजवादतिरको यात्रामा समाहित गराउन सफल हुनुभएको होला। र यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै चाहिँ अध्यक्ष फक्ताङ्लुङ गाउँपालिकाको अध्यक्ष मुक्तिजीलाई सबैलाई धन्यवाद दिइदिनु हुन
गाह्रो बनाएको छ। स्वास्थ्य, शिक्षा र कृषिमा हामीले त्यसरी अगाडि बढाइरहेका छौँ। अरू कुराहरू चाहिँ अब हामीले यो रोडको कति किलोमिटर खनियो भन्ने कुराको यकिन मलाई चाहिँ सबै डेटा अहिले यहाँ भएन, माथि सोद्धाखेरि चाहिँ थाहा हुन्छ हाम्रो। तर हामीले 10-15 किलोमिटर जति हामीले खनेको छौँ मलाई लाग्छ। यसो मैले टेन्टेटिभ अघि हिसाब गरेँ। अब हामीले अरू अनावश्यक ठाउँहरूमा रोड खन्दैनौँ, जहाँ मानव बस्ती छ त्यहाँ अति आवश्यक ताले हेरेर हामीले इन्धन स्थानीय सरकारले इन्धन, स्क्याभेटर र प्राविधिक स्थानीय सरकारले दिन्छ र त्यहाँको गाउँले, त्यहाँको समाजले आवश्यकता अनुसार रोड खन्ने हुन्छ। हाम्रोमा त्यो खालको चाहिँ व्यवस्था छ। त्यसो हुँदाखेरि चाहिँ माग आएर त्यसलाई चाहिँ कार्यपालिकामा पास गरेर हामीले त्यो कार्य गर्ने काम गर्छौँ। प्रायः जसो धेरै ठाउँहरूमा चाहिँ हामीले रोड पुर्याइसकेका छौँ, कच्ची रोड। अब बिस्तारै यसलाई पक्की रोड बनाउनु पर्नेमा हाम्रो चाहिँ ध्यान गएको छ। अहिले हाम्रो गाउँपालिकाको बारेमा हामीले अहिले गरेका कामहरू यति छन्। अब हामीले बोलेको चुनावी अभियानमा बोलेको कुरा चाहिँ नपुगेको। अब एउटा वडा नम्बर 4 र 5 जोड्ने इखाबु छिरुवा पुल त्यो थाप्न सकेका छैनौँ। अर्को कुरो चाहिँ 60 वर्षदेखि माथिका, पहिला 68 वर्षदेखि माथिकाले पाउँथ्यो, हामी 60 वर्षदेखि माथि अहिले सामाजिक सुरक्षा भत्ता नपाएका उहाँहरूलाई 1000को दरले मन्थली उहाँहरूलाई चाहिँ भत्ता दिने भन्ने हामीले त्यो घोषणापत्रमा थियो, त्यो चाहिँ हामीले पुर्याउन सकेका छैनौँ। आशा छ अब अझ अब एक वर्ष छ, के अरे एक बजेट छ, हामी सुरुवात गर्छौँ होला र फेरि जनताले विश्वास गर्यो भने हाम्रा योजनाहरू थुप्रै छन्, तीहरू कम्प्लिट गर्नेछौँ। मैले राखेँ।
धन्यवाद।
धन्यवाद।
यो बिचमा तपाईँहरूलाई लागेको यति बिचमा उहाँहरूले ताप्लेजुङ जिल्लाको फक्ताङ्लुङ गाउँपालिकाको बारेमा टेन्टेटिभ मोटामोटी विषयहरू राख्नु भएको छ। यसमा तपाईँहरूलाई कुनै जिज्ञासा वा त्योभन्दा अलिक स्पष्ट उहाँले राखेको विषयमा अझ स्पष्ट हुने चाहना गर्नु भएको छ भने हामी खुला सत्रमा क्वेसनहरू हामी जान सक्छौँ। तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ।
म एउटा सोध्न मन लाग्छ यो यसमा चाहिँ ओलाङचुङ गोला पनि हजुरहरूकोमा पर्छ है।
हो होला होला।
त्यो ओलाङचुङ गोला चाहिँ अब धेरै पुरानो नाका पनि हो होइन, नेपाल र तिब्बतको। अनि पहिला पहिलाको चाहिँ धेरै किताबहरूमा पनि ओलाङचुङ गोलामा चाहिँ उहिले नै बस्ती थियो भन्ने लेखेको छ होइन। एकजना डाक्टर हुकर भन्नेले त आजभन्दा झन् 120 वर्ष अगाडि नै होला, 117-18 वर्ष अगाडि होला लेखेको। उहाँले चाहिँ त्यो त्यतिखेरै 100 वर्ष पुरानो बस्ती छ भनेर लेख्नु भएको छ क्या त्यहाँ। अनि त्यतिखेर बस्ती भएको, त्यस्तो चहल पहल भएको, नाका भएको, अहिले चाहिँ हजुरले अहिले भन्नुभयो नि यति यस्तो गरिरहेको छन्, त्यस्तो हुँदा हुँदै पनि मान्छे चाहिँ त्यहाँ अडिन सकेको छैन, बसाइँ सरेको सरेको छैन, किन त्यस्तो भइरहेको छ?
यो विशेष गरेर त्यहाँ विकासको एक्सेस नभएर हो। त्यहाँ बाटै थिएन, मान्छेले बोकेको भरमा बाँच्नु पर्थ्यो, त्यो पनि 2-3 दिन लाग्ने, 3 दिन 4 दिनसम्म लाग्ने, अनि खच्चडले बोकेको भरमा। त्यसो हुँदा चाहिँ त्यहाँ आउन जानलाई समस्या। अब हामीले त्यहाँ स्कुल बनायौँ, धेरै समस्या, स्वास्थ्य स्थापना गऱ्यौँ, धेरै समस्या। तर पनि दुःख सुख हामीले चाहिँ त्यहाँ अहिलेसम्म हामीले चाहिँ गरिरहेका छौँ। तर डेली बेसिस मान्छे बाँच्नको निम्ति त आहार यी सबै कुराहरूको आवश्यकता छ नि। बिराम भयो भने धनी मान्छेले हेलिकप्टर चार्टर गर्छ, तर गरिब चाहिँ मर्नु पर्ने स्थिति थियो क्या त्यतिखेर, बाटो थिएन। त्यसले गर्दाखेरि चाहिँ त्यो सबै कुराहरूको असुविधा, विशेष गरेर त मान्छेले आवश्यक पर्ने कुराहरू स्वास्थ्य, शिक्षा अनि अर्को रोजगारी। अब बाटो नभइसकेपछि त्यो एउटा टुरिज्म क्षेत्र पनि हो, मान्छे हिँड्न अब यो धेरै चाहँदैन अहिलेको मान्छेहरू, 2-3 दिन चाहिँ बोकेर खानु माथि चाहिँ अब त्यो पनि समस्या छ। त्यसले गर्दा पनि हो बसाइ सर्नुको कारण। अर्को पहिला चाहिँ चाइनासँगको बोर्डर चाहिँ खुला थियो, तर पछि चाहिँ त्यो कोरोना आएपछि त्यो स्वास्थ्यको समस्याको कारणहरू देखाएर विशेष गरेर त चाइनाको आफ्नै सेक्युरिटीलाई मध्यनजर गरेर त्यो बोर्डर चाहिँ बन्द भएको थियो। त म आफै 3 पटक त्यो बोर्डरमा त्यहाँका प्रतिनिधिहरूसँग, चाइनाका प्रतिनिधिहरूसँग बसेर छलफल गरेर थुप्रै कुराहरू राखिसकेपछि अहिले चाहिँ त्यसको त्यो बोर्डरदेखिको 30 किलोमिटर डायमिटरका बसोबासी जो शेर्पा समुदायका हुनुहुन्छ उहाँहरूको लागि चाहिँ स्पेसल पास, पर्मिट पास चाहिँ हामीले बनाइदिएका छौँ जिल्ला प्रशासनसँग। सर अहिले चाहिँ त्यो समस्याबाट चाहिँ अहिले
कति छ ओलाङचुङ गोलामा बसोबास गर्ने अहिले जनसङ्ख्या ठ्याक्कै?
जनसङ्ख्या अब यस्तै चाहिँ भन्ने छैन। हामीले निर्वाचनमा चाहिँ 120 भोटसम्म झर्छ त्यहाँ, तर त्यो अधिकांश काठमाडौँमा बस्नुहुन्छ, भोटको बेला जाने हो।
सबै काठमाडौँमा घर छ।
त्यहाँ धेरै बसोबास गर्ने घर धुरी चाहिँ अब घर त थुप्रै ठुलो सहरै छ, तर त्यहाँ मान्छे नै बसेको घर चाहिँ 20 घरभन्दा धेरै छैन।
कति घर धुरी होला? चाइना बोर्डर छ अनि त्यहाँ घरहरूको बसोबास गर्ने सुविधाहरू चाहिँ कस्तो छ? उनीहरू सेवा सुविधा कसरी बसिरहेको छ?
अब चाइनामा छुट्टै हाम्रो नेपालीहरू गएर अरू ठाउँ बस्न पाइँदैन, ठ्याक्कै नेपालीहरू बस्नको निम्ति घरै बनाइदिएको छ उता बजारमा, त्यहाँ गएर आफै पकाइ खानु पायो, बस्न पायो, अनि त्यहाँ सामानहरू बेच्न पायो, यताको सामान उता बेच्ने अनि उताको सामान यता लिएर आउने, यो कामहरू चाहिँ उहाँहरू गर्नुहुन्छ। विशेष गरेर माथि चाहिँ चौडी याकहरू हो, अनि घिउहरू, छुर्पी यस्ता कुराहरू हुन् र जडीबुटीका कुराहरू
जस्तो तपाईँहरूले अहिले शिक्षा स्वास्थ्यदेखि अरू पूर्वाधारमा जति काम गर्नुभयो नि, त्यसपछि चाहिँ अलि मान्छेहरू बसाइँ सर्ने कम भएको छ कि अथवा कस्तो छ? बसाइँ सर्ने चाहिँ अहिले पनि त्यस्तै छ कि?
हो। अहिले हाम्रो शिक्षा यो व्यवस्थाले गर्दाखेरि मैले 2-3 ठाउँमा सुने, काठमाडौँ पढाउँदै गरेको आफ्नो छोराछोरीहरू अहिले आफ्नो गाउँमा फर्काएका छन्। जिल्लामा बोर्डिङ पढाउँदै गरेकाहरू चाहिँ अहिले आफ्नो गाउँतिर फर्काएका छन् र पहिला जस्तो बसाइ सर्ने चाहिँ मैले अहिलेसम्म जस्तो अब बसाइ सराई भने त ओलाबाट आइहाल्छ नि त रिपोर्ट त, त्यस्तो ठुलो त्यस्तो खालको चाहिँ मैले सुनेको छुइनँ अहिले। जे होस् केही अहिले रोकिएको होला, मलाई यतिसम्म विश्वास लाग्छ। त्यो बाध्यता भएर चाहिँ जानुपर्ने
जस्तो अघि अलिकति तपाईँले राख्नुभयो नि, यो तमोर कोरिडोरको काम चाहिँ रोकिया थियो, पछि तपाईँ निर्वाचित भएर आएपछि खोलियो भन्नुभयो, यो के कारणले रोकिया थियो र पछि तपाईँहरूको पहल कदमा अथवा तपाईँहरूले कुन खालको रिस्क लिएर यसलाई अगाडि बढाउनु भयो?
यो एउटा कुरा चाहिँ अब उत्तर र दक्षिणको कुरा पनि हो। अर्को कुरो संरक्षण क्षेत्रको कालो कानुनहरू होइन, यिनै कारणहरूले गर्दाखेरि अब त्यो खोल्ने बित्तिकै उत्तरतिर बढी चाहिँ हेलमेल हुने व्यापारिक कुराहरू होला, राजनीतिक कुराहरू, थुप्रै कुराहरू। अर्को कुरो चाहिँ केकेआर, यी सबै कुराहरू चाहिँ मिसिएको छ। केकेआर संरक्षण क्षेत्रले के भन्छ भने चाहिँ उसले अनुमति दिँदैन, त्यहाँ ब्लास्टिङ पड्काउनु दिँदैन। उनीहरूको नजरमा चाहिँ खालि त्यो वन्यजन्तु चाहिँ बचाउने, त्यहाँबाट चाहिँ नलागोस् भन्ने। तर त्यो पहरामा त ठाउँहरू छन्, भिर पहरा मात्रै छ, त्यो सजिलो खोल्न नसकिने, ब्लास्टिङ गर्नै पर्ने, पड्काउनै पर्ने। त्यसको निम्ति सिडिओ कार्यालयबाट गृह मन्त्रालय, रक्षा मन्त्रालयसम्म पुर्याउनलाई 6 महिना 1 वर्ष लाग्ने। अनि यो ब्लास्टिङ चाहिँ नेपाल आर्मीको अन्डरमा आउँदो रहेछ। गृह मन्त्रालय चाहिँ अनुमति दिए पनि अर्कोले रोकिदिने, अनि यो चाहिँ इन्डियाबाट ल्याउने भन्ने कुराहरू छ। अनि त्यो ल्याइ पुर्याउनलाई समय लाग्ने, अनि यो प्रोसेस चाहिँ धेरै लामो छ यो ब्लास्टिङ। त्यसले गर्दाखेरि चाहिँ अब छितिमिति त्यो आँट पनि नगर्ने। अनि पछि आएपछि फेरि त्यहाँको आफ्नै नियम संरक्षण क्षेत्रको यो त गर्नु हुँदैन भन्ने, अनि सर्वदलीय बैठक राखेर यो अति आवश्यक र मान्छे आवत जावत गर्नको निम्ति पनि एउटा सानो गोरेटोसम्म भए पनि चाहिँ हामीले खोल्नुपर्छ, यो कुरामा हामीले चाहिँ सहमति जुटाएर ट्रेक ओपन गरेका छौँ र त्यसले अहिले तिप्तलासम्म गाडीको बाटो जोडिएको छ। यो चाहिँ अति महत्त्वपूर्ण। मैले चाहिँ किन भनेको भन्दाखेरि चाइना उदाउँदो शक्ति राष्ट्र, तल्लो वर्गदेखि माथिल्लो वर्गसम्मको चाहिँ हरेक उत्पादन त्यहाँ चाहिँ वस्तुहरू उत्पादन हुन्छ र यो वस्तुहरू चाहिँ हाम्रो बाटो मार्फत चाहिँ तेस्रो मुलुक हुँदै बजारसम्म पुर्याउँदाखेरि यो ठाउँ चाहिँ एउटा चाहिँ ट्रेडमार्क, एउटा चाहिँ व्यापारिक केन्द्र बन्न सक्छ, जसले नेपालको अर्थतन्त्रमा ठुलो फड्को मार्न सक्छ भन्ने हाम्रो बुझाइ हो।
जस्तो यो शिक्षाको कुरा अघि तपाईँले गर्नुभयो, अहिले तपाईँहरूले जुन अगाडि सारेको योजना अनुसार चाहिँ कति विद्यार्थीहरूले अहिले उहाँहरूले सेवा पाइराख्नु भएको छ अथवा त्यो फेसिलिटी पाइराख्नु भएको छ?
अहिले विशेष गरेर त हामीले ठुलो क्लासलाई फोकस र उच्च शिक्षालाई अब हामीले पहिलो पल्ट 200 ए 100 कति 100।
उच्च शिक्षाको कुरा गरेँ मैले।